तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। प्रिय श्रोता, तपाईलाई कहिल्यै यस्तो लागेको छ कि जस्तो काम गरे पनि अरूले तपाईको मनको कुरा बुझ्दै बुझ्दैनन् वा तपाईको नराम्रो नाम मात्रै फैलाउँछन्? तपाईले राम्रो गर्न खोज्दा पनि कोही न कोही पर्खिरहेका हुन्छन् तपाईलाई ढाल्न, तपाईलाई गलत आरोप लगाउन वा मनमा चोट पुर्याउन। हो, हामी संसारमा जिउँदै गर्दा वचनको तलवार र जिब्रोको बाण हामीमाथि चलि नै रहन्छ। तर आज बिहानी जुन अध्ययन हामी गर्न जाँदैछौँ, भजनसंग्रह 64 3-6 मा हामी देख्नेछौँ कि परमेश्वरको मानिस हुँदैमा दुःख नआउने होइन, तर दुःखको बीचमा उहाँले हामीलाई कसरी बचाउनुहुन्छ। प्रभुको आजको वचन तपाईँको लागि मलहम, ढाल र ज्योति बनेको होस्। आउनुहोस् हामी यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
तिनीहरू आफ्ना जिब्रालाई तरबार झैँ धार लगाउँछन् र तिनीहरूका वचन घातक काँड झैँ ताक्छन्। निर्दोषलाई तिनीहरू ढुकेर हान्छन्, डरे बिना अचानक त्यसलाई हान्छन्। तिनीहरू आफ्ना दुष्ट षड्यन्त्रमा एकअर्कालाई प्रोत्साहन दिन्छन्, पासो गुप्तमा थाप्ने महत्त्व तिनीहरू गर्छन्। तिनीहरू भन्छन्, कसले हामीलाई देख्छ र? तिनीहरू अन्यायको षड्यन्त्र रच्छन् र भन्छन्, हामीले सिद्ध योजना बनाएका छौँ। साँच्चै मानिसका मन र हृदय धूर्त हुन्छन्।
आमेन। अब हिजो हामीले यसलाई सुरु गरेका थियौँ। भजनसंग्रह 64 राजा दाउदले लेखेका हुन् र मानिन्छ कि त्यो त्यति बेलाको कुरा हो जब उनी आफ्नै छोरा अब्सलोमको विद्रोह र षड्यन्त्रको सामना गर्दै थिए। दाउद मात्र राजा थिएनन्, तर परमेश्वरको अभिषिक्त व्यक्ति पनि थिए। तैपनि मानिसहरूले दाउदको विरुद्धमा लुकेर योजना बनाए, झुट बोले, उहाँको आत्मालाई घाइते बनाउने कोसिस गरे। तर दाउदले ती दुष्टको षड्यन्त्रलाई यति स्पष्ट रूपमा परमेश्वरको सामु राखेर प्रार्थना गरे, प्रभु मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। र यो केवल दाउदको इतिहास मात्र होइन, यो आज हामी हरेक विश्वासीको पनि जीवनमा आउने एउटा घटना हो। आज हामी पनि यस्तै षड्यन्त्रहरूको सामना गर्छौँ। अब आउनुहोस् एकवटा पदलाई हामी हेरौँ। उनले पद 3 भन्छन्, जिब्रो तलवार भन्छ। उनले भनेका छन् नि, तिनीहरू आफ्नो जिब्रोलाई तलवार झैँ धार लगाउँछन् र तिनीहरूका वचन घातक काँड झैँ ताक्छन्। अब हिब्रू भाषामा जिब्रो तलवार अनि वचन काँड भनेको छ। तलवारले नजिकबाट प्रहार गर्छ र बाणले टाढाबाट। दुष्ट मानिसले दुवै तरिका प्रयोग गर्छ। कहिले अगाडि आएर गाली गर्छ, कहिले ढुकेर तपाईँको पीठ पछाडि बाण हान्छ। र यी घातक काँडहरू हुन् जसले, यानि कि यसको अर्थ कि यो शरीर होइन, आत्मालाई पनि घातक दिने, पीडा दिने वचन उनीहरू बोल्छन्। अगाडि पद 4 ढुकेर गर्ने प्रहारको बारेमा कुरा गरेको छ। दाउद लेख्छन्, निर्दोषलाई तिनीहरू ढुकेर हान्छन्, डरै बिना अचानक त्यसलाई हान्छन्। अब यहाँ निर्दोष भन्नाले पूर्णतः पापरहित नभई परमेश्वरको प्रति विश्वासयोग्य हृदय भएको मानिसको बारेमा हो। दुष्टले डर नै मान्दैन, उसले त कुनै न कुनै अचम्म हुँदै हुँदैन भनेर भन्छ। उनीहरूको मनमा एउटा घमण्ड छ कि कसले देख्ला त नि, अर्थात् उनीहरूले आफू त लुकेको ठान्छन्, तर कति भ्रममा तिनीहरू छन्। किनकि हिब्रू 4:13 भन्छ नि, परमेश्वरले सबै थोक देख्नुहुन्छ। अनि अगाडि पद 5 र 6 षड्यन्त्रको एकताबद्ध योजनाको बारेमा कुरा गरिएको छ। दाउद लेख्छन्, तिनीहरू आफ्ना दुष्ट षड्यन्त्रमा एकअर्कालाई प्रोत्साहन दिन्छन्। यो अत्यन्तै डरलाग्दो कुरा हो। खराब काम पनि जब धेरै मिलेर गर्छन् तब तिनीहरू आफैलाई सही ठान्छन्। हरेक झुट र आरोपमा साथीको साथ पाउँदा अझै साहस हुन्छ। तर दाउद भन्दैछन्, तिनीहरूले बनाउने योजनाभन्दा परमेश्वरको योजना ठुलो छ। पद 6 को अन्तिम भागमा हामी पढ्छौँ मानिसको हृदयको बारेमा। दाउद लेख्छन्, साँच्चै मानिसका मन र हृदय धूर्त हुन्छन्। हिब्रूमा हृदयको गहिराई या असीम भनिएको छ। यो वचनलाई यर्मिया 17:1 पनि मेल खान्छ, जहाँ लेखिएको छ, हृदय सबैभन्दा धोखादायक र अत्यन्त बिग्रेको हुन्छ। तर यो निराशाको कुरा होइन, बरु हामीलाई परमेश्वरले मात्र हाम्रो हृदयलाई बदल्न सक्नुहुन्छ र हामीले उहाँलाई बिन्ती गर्नुपर्छ भन्ने कुरा सिकाइन्छ।
यी पदहरूले हामीलाई तीन ठुलो सत्यहरू पनि देखाउँछन्। सबभन्दा पहिलो कुरा परमेश्वरको निगरानी। तिनीहरूले त भन्छन् कि कसले देख्ला, तर परमेश्वरले देख्न नसक्ने केही पनि छैन, कोही पनि छैन। हाम्रो पीडा मात्र होइन, दुष्टको अधर्म पनि उहाँको आँखा अगाडि छ। यो हाम्रो लागि सान्त्वना हो। र दोस्रो कुरा मानिसको स्वभावको बारेमा हामी सिक्छौँ कि मानिसको मन यति गहिरो र धूर्त छ कि उसले सोध्छ मेरो कसले पत्ता लगाउन सक्छ र। तर पतनमा परेको मानिसको हृदय परमेश्वर बिना अरू धोका दिन सक्छ। तैपनि हामी विश्वासीहरूले हाम्रो हृदय परमेश्वरलाई अर्पण गर्नुपर्छ। र तेस्रो कुरा हामी यहाँ के सिक्छौँ कि यातनाको सामना गर्नु विश्वासको परीक्षा हो। प्रभु येशूले पनि यस्तै भोग्नुभयो। उहाँलाई पनि भनियो कि तपाईँ सामरी हो, भूत लागेको मानिस हो भनेर। र तिनीहरूले सोचेका थिए कि यसलाई हामी मार्ने जुन योजना बनाएका छौँ त्यो सिद्ध छ, तर होइन, परमेश्वरको योजना नै सधैँ ठुलो भयो र परमेश्वरले जित्नु पनि भयो। त प्रिय श्रोताहरू, तपाईँले सायद मार्टिन लुथरले भनेको एउटा कथन सुन्नुभएको छ कि सुन्नुभएको छैन? उनले भन्छन्, जिब्रो सानो अङ्ग हो, तर यसले ठुलो संसारलाई आगो लगाउन सक्छ, तर परमेश्वरको वचनले त्यो आगो निभाउँछ। अनि चार्ल्स स्पर्जनले पनि भनेका छन्, जब मानिसको षड्यन्त्र बढ्दै जान्छ परमेश्वरको उद्धार नजिक आइपुग्छ। प्रिय श्रोताहरू, हामी आफ्नो देशको कुरा गर्ने हो भने हाम्रो नेपालका आज प्रभुका मण्डलीका जनहरू, के तपाईँलाई कहिल्यै गाउँघरमा त्यो मानिस धेरै धार्मिक बन्यो, चर्च गयो, अब बिग्रियो भन्ने सुन्नुभएको छ? कामको ठाउँमा तपाईँले इमान्दारी देखाउँदा अरूले तपाईँको मजाक बनाएका छन्। परिवारमै प्रार्थना गरे भन्नेमा बाउले केही काम छैन र किन यो गरेको भन्ने टिप्पणी सुन्नुभएको छ होला। यी कुराहरू ती घातक बाणहरू हुन्, तर हामी डराउनु पर्दैन, किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। प्रभु येशू आफै पनि यस्तै बाणको लक्ष्य बन्नुभएको थियो, तर उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो। अहिले हाम्रो लागि उहाँ बिन्ती गर्दै हुनुहुन्छ। त यस्तो बेला हामी कसरी जवाब दिने त भन्ने कुरा पनि आउँछ होला। त्यस्तो बेलामा बदला लिने मन नराख्नुहोस्। झुटो आरोपको सामु चुप लागेर रहनुहोस्, परमेश्वरको हातमा छोड्नुहोस्, तर बोल्नु पर्दा सत्य र प्रेममा बोल्नुहोस्। राति सुत्नु अघि प्रभु आज कसैले मेरो नराम्रो नाम काढे तापनि म तपाईँलाई सुम्पिदिन्छु भनी प्रार्थना गर्नुहोस्। प्रिय श्रोता, तपाईँलाई लाग्दैन कि कहिलेकाहीँ हामी अरूको षड्यन्त्रको डरले खाँदैनौँ, बस्दैनौँ, सुन्दैनौँ? म तपाईँलाई भन्छु, हाम्रो स्वर्गीय पिताले सबै देख्नुहुन्छ, सबै सुन्नुहुन्छ। ती मानिसले भन्न त भन्छ कि कसले देख्ला र, त्यो भन्दै त्यो हिँड्न त हिँड्छ, तापनि परमेश्वरले हरेक झुटको मुठीबाटै बाँट्नुहुन्छ। तपाईँले मात्र आफ्नो एकाग्रता प्रभुमा राख्नुहोस्। तपाईँको दोष परमेश्वरले पहिचान गर्नुभएको छैन, त्यसैले नडराउनुहोस्। तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, स्कुलमा पढ्ने दिदी भाइ बहिनी हुनुहुन्छ, बजारमा पसलमा काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँलाई यदि कसैले वचनको तलवार चलायो भने याद राख्नुहोस्, प्रभु येशू पनि तपाईँकै साथमा हुनुहुन्छ। उहाँभन्दा ठुलो अरू कोही पनि छैन। राजा दाउद बाँचे, हामी पनि बाँच्नेछौँ। पवित्र आत्माले तपाईँलाई यसमा अवश्य सहायता र अगुवाई गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हाम्रो हृदयका सबै कुराहरू तपाईँले देख्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि मानिसले षड्यन्त्र गरे तापनि तपाईँले हामीलाई छोड्नुहुन्न। हामी तपाईँको अगाडि आउँदछौँ। हामीमाथि ल्याइएका झुटा आरोप, ती हामी पछाडि बोल्ने कुराहरू, हाम्रो विरुद्धमा बनाइने त्यो अन्यायी योजनाहरू, हे प्रभु, उही तपाईँ न्यायी राजा हुनुहुन्छ भनेर हामी तपाईँकै हातमा सुम्पन्छौँ। हाम्रो अनि हाम्रा परिवारलाई यस्तो डर र चिन्ताले ढाकेको छ भने प्रभु तपाईँले उठाउनुहोस्। हामीलाई हिब्रू 4:13 सत्य सम्झाउनुहोस् कि सबै तपाईँको आँखा अगाडि छन्। प्रभु, ती मानिसको प्रतिको बदलाको भावना हामीलाई छोड्न दिनुहोस्। उहाँहरूलाई पनि मुक्तिको बाटो देखाउनुहोस्। प्रभु, हामीलाई येशू जस्तै इमान्दारी, सत्य र विश्वासयोग्य बनाउनुहोस्। हाम्रो जिब्रो अरूको विरुद्ध तलवार होइन, बरु आशिषको कारण बनोस्। प्रभु, आजको यो दिन हामी डरै बिना बाँच्न पाऊँ। हामीले दुष्टको पासो नदेखे तापनि तपाईँ देख्नुहुन्छ। यही हाम्रो शान्ति होस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।